बेसी इलेक्ट्रिसियनहरूले र बेसी मान्छेहरूले गल्ती यिनीहरू गर्छ। कति मान्छेहरूले भन्छ आर्थिङ त लायो तर आर्थिङ राम्रै आएन भन्छ। मेन मिस्टेक उनीहरूले यिनीहरू गर्छ। उनीहरूले कसो गर्छ, कोइला लाउँछ, नुन लाउँछ र माटोले गमगुम पुरिदिन्छ। त्यस्तो गऱ्यो भने चाहिँ आर्थिङ कहिल्यै राम्रो आउँदैन। यदि आर्थिङ राम्रो आउनु छ र यदि हजुरहरूको घर सेफ हुनु छ भने चाहिँ फर्स्टमा कोइला लायो, नुन लायो। एकदम बुझ्नुपर्ने टाइम चाहिँ यहाँ आयो। अब आर्थिङ कसरी चेक गर्ने? आर्थिङ चेक गर्ने मेसिन त हुँदैन घरमा, वान मात्रै हुन्छ भनेपछि आर्थिङ राम्रो छ। यसलाई स्विच अन गऱ्यो भने अब बेसी आउँछ है। 25 न्युट्रलमा लगाएको छुइनँ मैले, एउटामा तार छ, एउटा यहाँ आर्थिङमा लाउँदैछु। कस्तो चकिलो बल्यो त, न्युट्रल जत्तिकै बल्यो नि। भनेपछि यो आर्थिङ एकदम राम्रो भएको, बेस्ट। अनि सुरुमा चाहिँ पहिला कोइला लाउने होइन, माटोमा नै राख्ने होइन यो plate. Hello guys, welcome to my new vlog. आज चाहिँ म बिहान बिहानै काममा आइसकेको छु र आज मेरो काम छ आर्थिङ लाउने। आर्थिङ चाहिँ किन लाउनु पर्ने हो त घरमा, आर्थिङले के गर्छ भने चाहिँ आर्थिङले एउटा मान्छेको ज्यान करेन्ट लाग्नुदेखि बचाउँछ, एउटा हजुरहरूको घर डढ्नुदेखि बचाउँछ, एउटा हजुरहरूको सामान जस्तै कि फ्रिज, वासिङ मेसिनहरू घरमा लगाएको हुन्छ हो त्यो बचाउँछ। र आर्थिङले कसरी बचाउँछ भनेर चाहिँ मैले पहिला एउटा भिडियो लगाइसकेको छु। हो त्यो म किनमा यहाँ माथि आई बटनमा किनमा एन्ड स्क्रिनमा लगाइदिनेछु, हजुरहरूले चेकआउट गर्नु सक्नुहुन्छ। पहिला चाहिँ हाम्रो यहाँ क्याम्पमा आर्थिङहरू केही लगाएको थिएन, अब टेम्परेरी घर हो भनेर। अहिले चाहिँ अब बिपिसी भुटान पावर कर्पोरेसनको रुल अनुसार चाहिँ लाउनु पर्ने अरे, यहाँ थिम्पूमा बस्नेले क्याम्पकै घर भए पनि केही पनि भए पनि लाउनु पर्ने अरे भनेर त्यस्तो अर्डर आएपछि चाहिँ आज मैले आर्थिङ लाउनु गइरहेको छु। यहाँनिर यो क्याम्पहरू छ, यता देखाइदिइहाल्छु म। यहाँ जति पनि क्याम्प छ यहाँ माथि माथि यो क्याम्पहरू जति पनि छ, यहाँनिर क्याम्प छ 20 प्लस घर र त्यहाँनिर चाहिँ मैले डिभाइड गरेर लाउँदैछु आर्थिङ। कुन कुनको 5वटा घरमा एउटा, कुन कुनको 4वटा घरमा, कुन कुन 3वटा घरमा एउटा। तर हजुरहरूले चाहिँ लाउँदाखेरि चाहिँ एउटा घरमा एउटा आर्थिङ मात्रै लाउनुहोस्, त्यो दुई तिनवटा घरमा एउटा आर्थिङ नलाउनु। किनभने यहाँ चाहिँ क्याम्प भएर चाहिँ मैले चाहिँ एउटा घरमा एउटा आर्थिङ होइन र 4-5वटा घरमा एउटा आर्थिङ लगाएको, किनभने बेसी टाइम लाग्ने रहेछ। पहिला तारहरू पनि केही तानेको थिएन, घरभित्र केही तार तानेको छैन आर्थिङको, दुईवटा तार मात्रै तानेको छ, सिर्फ न्युट्रल एन्ड लाइफ वायर। अब चाहिँ मैले आर्थिङ लाउँदै तिनवटा तिनवटा सकेटमा मात्रै आर्थिङ लाउने भनेर राखेको छु। यो भिडियो चाहिँ हजुरहरूले लास्टसम्म हेरिदिनुहोस्। हजुरहरूले आर्थिङ लाउनु आराममा सक्छ, एकदम इजिली सक्छ र हजुरहरूको पैसा पनि बाँच्छ। अहिले मैले सुनेको अनुसार मार्केटमा 8,000 9,000 पुग्यो भन्छ आर्थिङ लाउनु। हजुरहरूले 8,000 9,000 आराममा बचाउन सक्छ, इजिली बचाउन सक्छ र राम्रो तरिकाले आर्थिङ लाउनु पनि म सिकाउँछु हजुरहरूलाई। पहिला सुरुमा चाहिँ हामीलाई कोइला चाहिन्छ है। कोइला यहाँ मैले सबै बनाएर राखेको, निकै घरमा लगाइसक्यो। अब अहिले मेरो घरमा पुगेको छ, उता चाहिँ म भिडियो बनाउनु गइरहेको छु। कोइला निकै युज गरेँ, यस्तो छ कोइला। अब पहिला यो कोइला लगाउँ, त्यहाँदेखि लिएर जाउँ, त्यहाँदेखि म सिकाउने छु हजुरहरूलाई। म चाहिँ यहाँ अहिले बोरा बोकेर जाँदैछु है, कोइलाको बोरा। अब यसलाई माथि लानुपर्छ। कोइलाको बोरा यसरी बोकेर जाँदैछु है, दुइटा दुइटा अघि लगेँ, दुई तिनवटा चाहिँ अहिले दुइटा लाँदैछु। टोटल 5वटा लाउने हो, किनभने दुलो सानो सानो छ कि। यहाँ मैले ल्याइसकेँ बोरा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। पाँचवटा बोरा लगभग 50 केजी छ होला। दुलो चाहिँ यहाँ छ है। यो दुलो चाहिँ राम्रो डिप खन्दैन रहेछ, यसलाई त नभए अझै डिप खन्नुपर्ने हो। अहिले एकछिनमा भन्छु म कति डिप खन्नुपर्ने हो। र गाइस अब चाहिँ म आर्थिङ लाउनु सुरु गर्नु आँटेको छु। अनि आर्थिङको यो गहिरो चाहिँ कति चाहिन्छ भने यसलाई चाहिँ 6 to 8 feet, 6 to 8 feet यसको डेप्थ छ भने त्यो मोर देन इनफ हुन्छ। तर यहाँ चाहिँ अहिले बेसी खन्दैन रहेछ, किनभने म खन्दाखेरि म थिइनँ, अरू मान्छेले खनेको, अरू लेबरहरूले। अहिले लगभग 4 फिट जति मात्रै खनेको छ, तर यहाँ क्याम्पमा त हुन्छ, किनभने पछाडि भर्खर लाने यो पर्मानेन्ट घर होइन, जस्ट लाउनुपर्छ अरे भनेर लगाएको मात्रै हो। त्यही भएर यो त्यति इम्पोर्टेन्ट त छैन, तर इम्पोर्टेन्ट छ घरको सामानहरू त यसले बचाउँछ। तर यहाँ बेसी खन्दैन, अब यतिमै लाउनु आँटेको, खन्दैन रहेछ। अनि आर्थिङ प्लेट चाहिँ यो जिआई हो। यो म जिआई चाहिँ रेकमेन्ड गर्दिनँ, हजुरहरूले लाउनु सक्छ भने चाहिँ एउटा कपरकै लाउनुहोस् राम्रो। यो जिआईले चाहिँ यति राम्रो हुँदैन। यो चाहिँ अब यहाँ क्याम्प हो, टेम्परेरी हो भनेर यो जिआईको ल्याएछ, 2 feet by 2, 1 feet by 1 feet। र हजुरहरूले लाउनु सक्छ भने चाहिँ कपरको 2 feet by 2 feet ठुलो हुन्छ, हो त्यो लाउनु सक्नुहुन्छ। अनि रह्यो नुन, नुन हजुरहरूले 20 to 50 KG लाउनु सक्नुहुन्छ, बेसी लाउनु पनि हुँदैन, किनभने नुनले गर्दाखेरि यो प्लेटहरू छिट्टै ख्याएर जान सक्छ र हजुरहरूको आर्थिङ लास्टिङ गर्दैन। र अब कोइला हजुरहरूले 5 बोरा, त्यही 50 केजी समथिङ आउँछ होला 5 बोराको, हो त्यति लाउनु सक्नुहुन्छ। अब यसलाई पहिला यहाँ यसलाई पहिला पाइप काट्नुपर्छ। यो पाइप उँभो ठाडो एउटा पानी लाउने जग्गा पनि बनाउनुपर्छ। त्यो चाहिँ हजुरहरूले छ भने हजुरहरूकोमा जिआईको फलम लायो भने राम्रो हुन्छ, तर यहाँ त छैन मेरोमा, त्यही भएर यो पाइप लाउन आँटेको। हजुरहरूको फलम जिआईको फलमहरू लायो भने चाहिँ राम्रो हुन्छ। यसको गाहिरो चाहिँ यतिमा छ है, बेसी छैन। म पसेर हेरौँ त, यत्तिको छ है गाहिरो। यो लगभग 4 फिट 4.5 फिट समथिङ छ होला। अब यसलाई पहिला यहाँनिर तार लाएर, यहाँ दुलो छ हो, यहाँनिर नोट छ भने नोट लायो भने राम्रो हो। हजुरहरूले घरमा लाउँदा चाहिँ यसमा नोट लाउनु, नोटले यसलाई यसो गरेर बेरेर टाइट बनाएर लाउनु सक्नुहुन्छ। तर मेरोमा नोट छैन र यसलाई म यस्तै पाइपमा लाएर बेरेर राख्छु। पाइप यहाँदेखि नापेर राख्छु। यसलाई यस्तो गरेर चिरेर, यतिसम्म चिरेर चाहिँ यसलाई यसरी खप्पै पसेर यो पाइप डह्रो भएर अड्किन्छ। हजुरहरूले चाहिँ यो मैले चाहिँ पाइप लगाएको छु, एसडिपी पाइप। हजुरहरूले चाहिँ कि नभए यो के भन्छ जिआईको कि नभए अरू फलम युज गऱ्यो भने चाहिँ राम्रो हुन्छ है। यस्तो गरेर यसरी खप्पै पस्नुको लागि यसलाई नापेर काटिदिउँ। यस्तो गरेर यसलाई नापेर यहाँदेखि एस्टिमेट गरेर यतिमा छिनाइदिउँ। पाइप पनि भित्र पस्छ यसरी अड्किनुको लागि। नभए त यो नोटहरू छ, मान्छेले कुन कुनले वेल्डिङ गरेर पनि युज गर्छ है। यस्तो गरेपछि चाहिँ यति जति यो जब माटोको लेभल छ त्योभन्दा अलिकति मुनि चाहिँ दुलो पार्नुपर्छ हामीले। दुलो पारेर, किनभने पाइप चाहिँ फेरि गाडेर उता लानु पऱ्यो नि त घरपट्टि, त्यसो कारणले यतितिर दुलो पार्नु। दुलो पारेर चाहिँ यो तार यहाँदेखि घुसार्नुपर्छ। यो चाहिँ हो आर्थिङको कपर वायर। यो कति 1.5 mm होला, यहाँबाट छिराउनुपर्छ। अनि यो तार चाहिँ जान्छ उता घरमा, अनि यहाँको तार चाहिँ आउँछ त्यो मुनिको प्लेटमा। यदि अलिक लामो नहालौँ, अलिक लामो निकालौँ यसलाई। यो आर्थिङको तार चाहिँ कति चाहिन्छ भनेर भन्यो भने चाहिँ हजुरहरूको घर अनुसार, घर अब तपाईँहरूले आर्थिङको दुलोदेखि कति टाढो बनाउँदैछ त्यहाँसम्म भेट्ने र यहाँनिर मुनि चाहिँ 1-2 मिटर जति बेरेर राखिदियो भने जब जबमा यसलाई त खासमा भन्दा नोटमा लाउनुपर्छ यसलाई। खासमा त्यो दुलोमा नोट लाएर नोटले टाइट गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ है। मेरोमा चाहिँ नोट नभएर चाहिँ दुलोबाट छिराएर यसरी, अनि यो पस्छ यहाँनिर खप्पै यस्तो गरेर हो। अनि यसलाई बेर दिने क्या मजाले, यसो गरेर मजाले बेर दिने। दुलोबाट फेरि एकचोटि छिराइदिउँ। यस्तो गरेर यहाँ बाँधिदिउँ यसलाई। त्यो भए प्लेट रेडी भइगयो। नोट छ भने चाहिँ दुलोमा नोट लगायो भने चाहिँ एकदम राम्रो हुन्छ। यो भयो कम्प्लिट। अब यसलाई मुनि यसरी सुताएर राख्ने होइन है, आर्थिङको प्लेट चाहिँ यसरी ठाडो पारेर राख्नुपर्छ, यस्तो गरेर ठाडो। यो दुलोमा चाहिँ हजुरहरूले यति यो दुलो सुकेको छ, दुलो बनाएको निकै दिन भएको छ भने चाहिँ यहाँनिर पानी पनि लाउन सक्नुहुन्छ। तर मेरोमा चाहिँ लाउनु परेन, किनभने यहाँ पानी पानी छ अहिले। यो खनेर निकै दिन भएको छ र पुरा सुकेको छ भने चाहिँ हजुरहरूले एकखेप यस्तो गरेर सररै सबै यो भित्ताहरू यो मुनि पानीले भिजाउनु पर्छ, किनभने चाहिँ आर्थिङको कनेक्टिभिटी राम्रो हुनुको लागि। तर मेरोमा त यहाँ पाइपदेखि पुरा लिकेज पानी भएर आइरहेको छ, त्यही भएर मैले चाहिँ नभिजाइकन आर्थिङ लाउन आँटेको। अनि सुरुमा चाहिँ पहिला कोइला लाउने होइन, माटोमा नै राख्ने होइन यो प्लेट। पहिला नुन अलिक लाएर नुनको माथि चाहिँ प्लेट राखेर त्यहाँदेखि कोइला नुन कोइला नुन कोइला नुन गर्दै कति लेयरसम्म लाउन सक्छ हजुरहरूले। यो आर्थिङको प्लेट नछुपिन्जेलसम्म चाहिँ त्यो कोइला नुन कोइला नुन माटो नलाइकन कोइला नुन कोइला नुन मात्रै लाउनुपर्छ। त्यहाँदेखि जब यो आर्थिङको प्लेट छोपिन्छ त्यहाँदेखि उँभो मात्रै माटो लाउनुपर्छ है। पहिला सुरुमा चाहिँ म अब यहाँ नुन लाउनु गइरहेको छु, यहाँ ल्याएको छु। यो नुन छ लगभग 3 केजी समथिङ मात्रै छ होला। नुन चाहिँ अलिक कम्ती छ, हजुरहरूले बेसी लाउनुपर्छ अलिक योभन्दा चाहिँ, किनभने यसले राम्रो कनेक्टिभिटी हुनुको लागि यसरी पहिला नुन लाउने। पहिला चाहिँ यसरी नुन ओछ्याउनुपर्छ यहाँनिर, त्यसको माथि चाहिँ प्लेट राख्नुपर्छ। कता प्लेट राख्ने हो हजुरहरूले हो, त्यसको बिचमा चाहिँ नुन यसरी छर्किदिनु। यो नुनको चाहिँ के हुन्छ भनेपछि यो नुनले चाहिँ NaCl हो कि के हुन्छ नि त यसलाई यसमा होइन, त्यो चाहिँ गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी भन्छ। त्यसै कारण यसले माटोहरू सब त्यसमा टर्न गर्छ भनेर चाहिँ यो नुन लाउनु पर्ने हो। अनि यसको माथि चाहिँ हामीले प्लेट यसरी राख्नुपर्छ, यस्तो ठाडो पारेर, सुताएर होइन, यो चाहिँ ठाडो पारेर राख्नुपर्छ यसरी प्लेट चाहिँ यस्तो गरेर। त्यहाँदेखि यता साइडमा कोइला लायो, यतापट्टि साइड पनि कोइला लायो, त्यहाँदेखि ठिक्कै अडिन्छ होइन। त्यहाँदेखि फेरि नुन लायो, त्यहाँदेखि फेरि कोइला, त्यहाँदेखि फेरि नुन कोइला गर्दै लाउनुपर्छ। अनि मैले अघि जुन भनेको थिएँ यो दुलो, यो दुलो चाहिँ यो माटोको लेभलभन्दा, यो लेभलभन्दा अलिकति मुनि यति जति पार्नुपर्छ, किनभने यो दुलोदेखि चाहिँ पाइप तार यस्तो गरेर घरपट्टि जान्छ नि त, किनभने यसलाई पुर्नुपर्छ पाइप लाएर। त्यही भएर माटोको अलिक लेभल लाएर चाहिँ भरे चाहिँ यसलाई खनेर यो तार पाइपमा लाएर त्यहाँदेखि पाइप पुर्दै पुर्दै यस्तो गरेर चाहिँ यो भित्तामा लगेर चाहिँ लाउने हो। भित्तामा लगेर लाएर यता लगेर त्यहाँदेखि यो घरलाई पर एउटा घर छ, त्यहाँदेखि यो मेरो घर हो, यो घरको उतापट्टि एउटा घर छ, हो त्यसको तिनवटा चारवटा घरको लागि आर्थिङ चाहिँ यो हो। त्यही भएर मैले चाहिँ यहाँ तानिराख्ने। नभए त हजुरहरूले चाहिँ कस्तो गर्नु सक्छ भने हजुरको घरमा त मिटर लगाएको हुन्छ, मिटर एमसिबीहरू सब हुन्छ। हाम्रो चाहिँ यहाँ क्याम्पमा एमसिबी छैन, टिपिएन मात्रै छ, त्यही भएर एमसिबी मात्रै जान्छ, यो त टिपिएनमा जाँदैन आर्थिङ। त्यही भएर हामीले चाहिँ यहाँ भित्तामा लगाइदिएर चाहिँ हो, त्यहाँदेखि चाहिँ ट्यापिङ गर्दै यो घरमा दिने, त्यहाँदेखि परको घरमा, त्यहाँदेखि परको घरमा, मेरो घरमा, हो यस्तो गर्दै दिनुको लागि हजुरहरूले चाहिँ यही तार यहाँदेखि लिएर गएर चाहिँ डाइरेक्ट एमसिबी डिस्ट्रिब्युसन बक्समा लगेर त्यसको यो आर्थिङको भासबार हुन्छ नि, डिस्ट्रिब्युसन बक्सभित्र आर्थिङ लाउने जग्गा हुन्छ नि, हो त्यहाँनिर डाइरेक्ट यो तार लगेर त्यहाँ छिराएर टाइट गर्नु सक्नुहुन्छ है। अहिले चाहिँ म यहाँ कोइला लाउनु गइरहेको छु। यो कोइला चाहिँ हजुरहरूले पहिला साइड साइडमा लाएर चाहिँ यसलाई पहिला टाइट गर्नुपर्छ, नभए यताउता लड्ने चान्स हुन्छ कि। यतिको भएपछि लड्दैन नि त यताउता, पहिला यो साइडमा, यो साइडमा, यो साइडमा लगाएपछि लड्दैन। अब यसको माथि फेरि हामीले के लाउनुपर्छ, नुन लाउनुपर्छ है। यसको माथि फेरि हामीले लायो नुन, यो सबै लगाइदिउँ। यो कोइला कति लाउने हो चाहिँ हजुरहरूको यो दुलोमा पनि डिपेन्ड गर्छ, दुलो कत्रो बनाएको छ। बेसी ठुलो पनि बनाउनु हुँदैन। आर्थिङको दुलो 50 बाई 50 हो, त्यहाँदेखि बेसी ठुलो नबनाउनु, 40 टु 50 ठुलो भयो। योभन्दा सानो बनायो भने झन् राम्रो। केमिकल आर्थिङको लागि झन् दुलो यत्रै मात्रै चाहिन्छ, सानो। यत्रो ठुलो बनायो भने त केमिकल त कति पर जान्छ नि, एक्सपेन्सिभ हुन्छ। अनि स्लेब आर्थिङ लगायो भने स्लेब आर्थिङको लागि चाहिँ बेसी दुलो गाह्रो पनि खन्नु पर्दैन, तर लामो खन्नुपर्छ। स्लेब आर्थिङ चाहिँ मिनिमम 4 पिस, त्यहाँदेखि म्याक्स कति लगायो भने पनि त्यति राम्रो हो। तर त्यसको चाहिँ दुलो 1.5 जति मात्रै खन्नुपर्छ, 1.5 फिट जति गहिरो, तर लामो चाहिँ लामो, किनभने त्यो एउटै कति पो हुन्छ, 4 फिट हो कि कति हुन्छ नि लामो। अनि त्यो 4 फिट प्लस 5 गर्दा त कति जान्छ नि, 4 5 20, 20 फिट लामो खन्नुपर्छ। तर सजिलो चाहिँ सजिलो हो त्यो चाहिँ। यो पनि सजिलो हो, चिप हो, हजुरहरूले घरमा लाउन सक्नुहुन्छ, पैसा बचाउन सक्नुहुन्छ। आर्थिङ लगाएको दाम धेरै माथि माथि जाँदैछ। अब यत्तिको लगाएपछि हजुरहरूको घरमा एकदम राम्रो आउँछ आर्थिङ। अहिले भरे म आर्थिङ टेस्ट गरेर पनि देखाउँछु कसरी टेस्ट गर्ने हो। कतिकोमा त टेस्ट गर्ने सामान हुँदैन, मेगरहरू, मल्टिमिटरहरू। हजुरहरूलाई म इजिली आर्थिङ कसरी चेक गर्ने हो त्यो पनि देखाउँछु है। अब हामीले लगाइसक्यो आर्थिङ, यी प्लेट छोपियो नि अब यहाँ होइन, खोइ प्लेट छोप्यो, यहाँ अलिकति मात्रै निस्किएछ कर्नर, यो छोपियो, यति भए भयो।
अब हामीले माटो लाउनुपर्छ, माटो एक लेभलसम्म लाएर त्यहाँदेखि पानी लाउनुपर्छ है। अघि मैले पानी लाउनु पर्दैन भनेको चाहिँ यो चिसो भएर भनेको होइन भित्तामा, तर जब हामीले यहाँ माथिको माटो लाउँछ, यिनीहरू माटोहरू यो त पहिल्यै निकालेर बाहिर निकालेर यो त पुरा सुकेको छ नि त, यो सुकेको माटो त फेरि यहाँ भित्र आउने भयो। त्यसै कारणले एक लेभल लाएर चाहिँ फेरि पानी लाउनुपर्छ। हजुरहरूले माटो चाहिँ एकदम गिलो टाइपको बनाएर लाउनुपर्छ है। अब मैले यहाँ माटो साटो पनि लगाइसकेँ है। अब यसलाई यस्तो भएको छ नि त, यहाँ दुलो छ कुन कुनमा, यता दुलो यिनीहरू मिलाएर यसरी मजाले मिलाएर चाहिँ अलिक खुट्टाले थिचेर त्यहाँदेखि यसको माथि पानी लगाइदिनुपर्छ। यहाँ त्यति बेसी पानी त लाउनु नपर्ने रहेछ, किनभने यहाँ चिसै रहेछ। यो पाइप चाहिँ सिधा, अनि यो पाइपको यहाँ माथि चाहिँ किन दुलो राखेको भने चाहिँ यो चाहिँ पछाडि हिउँदोमा पानीहरू पर्दैन, त्यतिखेर नुन फिटेर पानी लाउने जग्गा यो नुन फिटेर लाउँदा चाहिँ झन् राम्रो हुन्छ, नुन नफिटिकन लाउँदा पनि हुन्छ, तर नुन फिटेर लगाएको चाहिँ एकदम राम्रो। अनि यो त उता जाने भइगयो, अघि मैले भनिहालेँ। अब यसरी मैले थिचेँ, अब यसमा पाइप कनेक्ट गरेर पानी छोडिदिनुपर्छ। यहाँनिर अलिक मजाले चिसो होस् न, अनि चाहिँ राम्रो आउँछ आर्थिङ। लु मैले चाहिँ अब पाइप साइप जोइन गरेर पानी लाउनु सुरु गरिसकेँ। यसरी मजाले लाउनुपर्छ, यसलाई चाहिँ मजाले भिजाउनुपर्छ यसलाई। बेसी इलेक्ट्रिसियनहरूले र बेसी मान्छेहरूले गल्ती चाहिँ यिनीहरू गर्छ है। कति मान्छेहरूले भन्छ आर्थिङ त लायो तर आर्थिङ राम्रै आएन भन्छ। मेन मिस्टेक उनीहरूले यिनीहरू गर्छ। उनीहरूले कसो गर्छ, कोइला लाउँछ, नुन लाउँछ र माटोले गमगुम पुरिदिन्छ। त्यस्तो गऱ्यो भने चाहिँ आर्थिङ कहिल्यै राम्रो आउँदैन। यदि आर्थिङ राम्रो आउनु छ र यदि हजुरहरूको घर सेफ हुनु छ भने चाहिँ फर्स्टमा कोइला लायो, नुन लायो, त्यहाँदेखि माटो लायो, त्यसको माथि फेरि पानी लायो, फेरि माटो एक लेयर लायो, फेरि पानी लायो, माटो एक लेयर ल्यायो, फेरि पानी लायो। यस्तो गर्दै गर्दै लेयर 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 पानी र माटो पानी र माटो गर्दै चाहिँ यो हजुरले कति गहिरो चाहिँ खनेको छ दुलो हो त्यो ड्याममै भरिदिनुपर्छ। डाइरेक्ट कोइला नुन सुन लाएर डाइरेक्ट माटोबाट गमगुम लाएर पानी र माटोको लेयर राम्रो लाएन भने चाहिँ हजुरहरूको आर्थिङ राम्रो आउँदैन। यति चिसो माटो भएर राम्रो आयो भने पनि बेसी दिन लास्टिङ गर्दैन, त्यसले चाहिँ लङ लास्टिङ गर्दैन, पछाडि फेरि आर्थिङ नराम्रो आउँछ। यदि हजुरहरूको आर्थिङ राम्रो आउनु छ, यदि घरलाई सेफ्टी चाहिएको छ भने चाहिँ मैले भनेको जस्तै पहिला कोइला नुन लाएर छोपेर त्यहाँदेखि माटो लाएर त्यहाँदेखि फेरि पानी माटो पानी माटो पानी गर्दै हजुरहरूले यति दुलो चाहिँ ट्यापै हो त्यस्तो गर्दै लेयर गर्दै भरायो भने चाहिँ 100% आर्थिङ चाहिँ एकदम राम्रो आउँछ र घरलाई पनि एकदम सेभ गर्छ है। अब मेरो पानी भयो यहाँ, अब फेरि म माटो लाउँछु, त्यहाँदेखि फेरि पानी लाउँछु। हो यस्तो गर्दै अब यो मेरो दुलो चाहिँ भराउँछु है त म। अहिले चाहिँ मैले पानी लगाइसकेँ, अब एकछिन वेट गर्नुपर्छ यसलाई। यो अहिले चाहिँ पानी माथि माथि हुन्छ हो, त्यो चाहिँ मुनि सोसिएर गइसकेपछि चाहिँ त्यहाँदेखि फेरि अर्को माटो लाएर त्यहाँदेखि फेरि पानी लाउनुपर्छ है। हत्तु एक्लै काम गर्न धेरै गाह्रो छ हौ, माटो सबै मुनि मुनि गएछ नि त, अब भरिसक्नु आँट्यो। अब यहाँनिर यस्तो छ है, अब यो तार पुरिन थालिसक्यो। अब यसलाई कहाँ अड्क्यो हो, अब यसलाई यहाँदेखि यो पाइप लाएर उता लानुपर्छ, अनि यहाँ त सब खन्नुपर्छ नि, फेरि माटोभित्र लाउनुपर्छ। बाटो तिन्छ हिँड्दाखेरि फेरि लाग्छ क्या मान्छेहरूको खुट्टामा। यसलाई अलिक पुरेर त्यहाँदेखि पानी लाएर त्यहाँदेखि फिनिसिङ गरेर त्यहाँदेखि यसलाई लानुपर्छ उता। चाहिँ धेरै गाह्रो छ है। पारी के बनाउँदैछ त? आमामामा, के हो यो? मजाले मान्छेले जस्तो लगाइदिएछ त हौ वाल त।
अब चाहिँ म यो तार पनि लाउनु गइरहेको छु। यो पाइप यसरी सर छिराइदिउँ। यस्तो गरेर लाउने। यहाँदेखि चाहिँ पछाडि अहिले मैले भने नि 4-5वटा घरमा दिने भनेको, त्यो चाहिँ यहाँदेखि अलि यसलाई यस्तो उँभो लगाएर माथिदेखि लुप गर्दै दिने हो। यहाँ चाहिँ मान्छे हिँड्ने बाटो छ र मान्छेले टेकेर बिगार्छ यसलाई माटो खनेर मुनि गाड्नुपर्छ। यहाँनिर यस्तो छ है। अनि यसलाई पनि यहाँ म यति जति हेक्सो ब्लेडले यस्तो गरेर काटेर चाहिँ यसलाई खप्पै लगाएर चाहिँ यहाँदेखि सेल्टेप लगाएर बाँधिदिन्छु। भइगयो त्यहाँदेखि। फाइनली यो घन्टौँको मेहनत पछाडि चाहिँ मैले यहाँ कभर गरिसकेँ, ड्याम्मै कभर भयो यहाँ। तर यो भोलि बिहान फेरि हेर्दाखेरि यो अलिक मुनि दबिएर गएको हुन्छ कि, त्यसलाई फेरि हामीले माटो लाएर फेरि माथिदेखि खुट्टाले किल्चिनुपर्छ। र मैले सबै लगाइसकेँ। अब यो पाइप पुर्नु छ। यो पाइप पुर्नुभन्दा पहिला चाहिँ आर्थिङ चेक गर्नुपर्छ है, हाम्रो आर्थिङ कस्तो भयो। अब चाहिँ हजुरहरूले एकदम ध्यान दिएर भिडियो हेर्ने र एकदम बुझ्नुपर्ने टाइम चाहिँ यहाँ आयो। अब आर्थिङ कसरी चेक गर्ने? आर्थिङ चेक गर्ने मेसिन त हुँदैन घरमा। आर्थिङ चेक गर्ने तरिका धेरै छ। एउटा मल्टिमिटरले चेक गर्छ, एउटा मेगर भन्ने मेसिन हुन्छ त्यसले चेक गर्छ, एउटा चाहिँ कसरी चेक गर्छ हजुरहरूलाई म अहिले एकछिनमा देखाउने छु है। त्यो चाहिँ हजुरहरूले घरमा हुन्छ त्यो सामान चाहिँ हजुरहरूले त्यसले आराममा चेक गर्न सक्नुहुन्छ, आर्थिङ कस्तो भयो, राम्रो भयो कि भएन, आर्थिङले काम गर्छ कि गर्दैन। अब हामी आर्थिङ चेक गर्नुपट्टि लागौँ। फर्स्टमा चाहिँ म यो मल्टिमिटरदेखि सिकाउँदैछु कसरी चेक गर्छ। फर्स्टमा यस्तो सकेट एउटा कहाँदेखि भए पनि जोडेर लिएर आउनुपर्छ। पहिला यसको पोजिटिभ चेक गर्नु कता छ। यसको पोजिटिभ छ यहाँ, यी देख्दैन होला क्यामेरामा त। यसको पोजिटिभ यहाँ छ हो। पहिला स्विच अफ गरेर मल्टिमिटरमा चाहिँ कस्तो गर्नुपर्छ भने यहाँनिर छ है मल्टिमिटरमा चाहिँ यहाँ लेखेको छ यो दुईवटा धर्का माथि र मुनि डट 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 भएको चाहिँ डिसी मात्रै चेक गर्ने हो, एसी होइन। यो यस्तो गरेर यस्तो गरेर उँभो गएको छ नि, यो चाहिँ एसीको भोल्टेज चेक गर्ने। अनि एसीको घरमा भोल्टेजहरू बेसी नै 230, 240, 250 हुन्छ। त्यही भएर हामीले यहाँ 200मा चाहिँ कहिले राख्नु हुँदैन, मल्टिमिटर बिग्रिने चान्स छ करेन्टले, भोल्टेजले। त्यही भएर हामीले अब यो 230को भोल्टेज मेजर गर्दाखेरि त 300, 400 चाहिने हो, तर 300, 400 छैन यहाँ। त्यही भएर हामीले चाहिँ 750मा लाउँदैछ, 750 भोल्टेजमा, किनभने घरको भोल्टेज 230 मात्रै हो नि त, त्यही भएर यसले थाम्न सक्छ नि। नभए 230, 240को भोल्टेजहरू मेजर 200मा लायो भने यहाँ मुनि मल्टिमिटर पड्किने चान्स छ। यो भोल्टेजमा लायो, त्यहाँदेखि यो रातो तार चाहिँ पोजिटिभमा लाउनुपर्छ। रातो तार पोजिटिभमा लाएर कालो तार चाहिँ नेगेटिभमा लाउनुपर्छ है। अनि हेर्नुपर्छ हामीले यो पहिलो सकेटको भोल्टेज कति छ। यो क्याम्पमा भएर बेसी ट्यापिङहरू, न्युट्रल पनि ट्यापिङ छ हो, एउटा टिपिएनदेखि धेरै घरमा दिएको छ, त्यही भएर यहाँनिर भोल्टेजै छैन अहिले, 178 मात्रै छ। किनभने यसमा चाहिँ हाम्रो भोल्टेज 200, 230, 230, 240, 250 आउनु पर्नेमा 178 मात्रै छ। अब हामीले आर्थिङ लाउँदाखेरि चाहिँ यो भोल्टेज पनि रिकभर गर्छ आर्थिङले। त्यहाँदेखि अब यो चाहिँ निकालेर यो लाइभ चाहिँ यसमै राखेर अनि यो मल्टिमिटरको न्युट्रल चाहिँ निकालेर हामीले यहाँ चेक गर्नुपर्छ आर्थिङमा। आर्थिङमा आउँदैछ 199 भनेपछि त यो न्युट्रल भन्दा त यो आर्थिङ राम्रो भयो नि त होइन। अघि यसमा यो न्युट्रलमा लाउँदा 177 मात्रै आउँदै थियो, यो आर्थिङ पनि न्युट्रलकै काम गर्छ। यसले यहाँ लाउँदाखेरि त 198, 198, 199 आउँदैछ यो आर्थिङमा लाउँदाखेरि। अब यसलाई निकालेर यो चाहिँ न्युट्रलमा लाएर चाहिँ यो सकेटको लाइफ यहाँ थियो, यहाँदेखि निकालेर मैले यहाँ न्युट्रलमा लाएर चाहिँ अब यो चाहिँ कालो चाहिँ यहाँ आर्थिङमा लाउनुपर्छ। यसमा चाहिँ कति कम्ती नम्बर आयो त्यति राम्रो हो, 0 आयो भने झन् बेस्ट हो। तर म अहिले भनिदिइहाल्छु, क्याम्पमा अघि देखिहालेँ भोल्टेज होइन 177 मात्रै रहेछ यो लाइफ र न्युट्रल गर्दाखेरि। भनेपछि बेसी ट्यापिङ भएर न्युट्रल लाइफ बेसी नै न्युट्रलमा प्रब्लम छ र 0 आउनु धेरै गाह्रो छ है। कति आउँछ यहाँ आउँदैछ 23। हजुरहरूको घरमा लगायो भने 0 आउँछ, तर यहाँ चाहिँ अहिले यहाँ आउँदैछ यहाँ 24, 25, 24, 25। हजुरहरूको घरमा यस्तो 24, 25 आयो भने चाहिँ आर्थिङ नभएको है।
आर्थिङले काम नगरेको। तर यहाँ चाहिँ हाम्रो क्याम्पमा चाहिँ बेसी ट्यापिङहरू भएर, बेसी न्युट्रल लाइफ सब ट्यापिङ भएर चाहिँ यो दुईवटाको भोल्टेज चाहिँ 230 आइरहेको छैन हो। यो न्युट्रलमा धेरै प्रब्लम छ यो क्याम्पमा चाहिँ, त्यही भएर चाहिँ यहाँनिर अहिले जिरो आउनु नसकेको कारण चाहिँ त्यो भएर है। यो स्विच अफ गरेर गऱ्यो भने चाहिँ जिरो आउने चान्स छ। स्विच अन गऱ्यो भने कति आउँछ? 24, 25 आउँदैछ। स्विच अफ गरेर गऱ्यो भने लाइफ न्युट्रल दुइटामा प्रब्लम छ कि। अब स्विच अफ गरेर गऱ्यो भने चाहिँ वान वान मात्रै आउँछ भनेपछि आर्थिङ राम्रो छ। यसलाई स्विच अन गऱ्यो भने अब बेसी आउँछ है। 25, 25 आइरहेछ हो। स्विच अफ गऱ्यो भने यहाँ वान मात्रै आउँदैछ भनेपछि आर्थिङ त राम्रो छ, तर हाम्रो उतादेखि आएको करेन्टमै प्रब्लम छ, न्युट्रलमा धेरै प्रब्लम छ, न्युट्रल र लाइफ दुइटैमा प्रब्लम छ, त्यही भएर चाहिँ जिरो आउनु नसकेको हो। आर्थिङ त एकदम राम्रो भएको छ। अब लास्ट फाइनल हजुरहरूकोमा यस्तो मल्टिमिटर त हुँदैन, तर केले चेक गर्ने भनेर चाहिँ बेस्ट चाहिँ यो लाइट हो। यो लाइट चाहिँ हजुरहरूले 100 वाटको युज गर्दा पनि हुन्छ, तर मेरोमा चाहिँ नभएर यहाँ देख्दैछ कि 50 वाटको युज गर्दैछु, यहाँ 50 वाटको लाइट। अब यो फर्स्टमा पोजिटिभ त यहाँ छ, अब यहाँनिर एउटा तार लाउनुपर्छ यसको। यो स्विच अफ गऱ्यो, एउटा तार यहाँ लायो। हजुरको घरमा त लाइट त हुन्छ, यसरी पनि चेक गर्नु सक्छ। अब यो एउटा यो तार लाइफमा लायो, एउटा यो तार चाहिँ न्युट्रलमा लायो भने त लाइट बल्छ होइन त। अनि स्विच अन गऱ्यो भने यी लाइट बल्यो होइन, राम्रो छुमेर चाहिँ मजाले लाइट बल्यो। अब यसलाई चाहिँ निकालेर चाहिँ हामीले यहाँ आर्थिङमा लाउनुपर्छ। यो आर्थिङमा छुँदाखेरि चाहिँ यदि लाइट बल्यो भने चाहिँ 50 वाटको बल्ब, 100 वाटको बल्ब बल्यो भने चाहिँ आर्थिङ एकदम राम्रो भएको है। अब हेरौँ है, यी कस्तो चकिलो बलिरहेछ त अनि लाइट। यी न्युट्रलमा लगाएको छुइनँ है मैले तार, यी न्युट्रलमा लगाएको छुइनँ, आर्थिङमा लाउँदैछु है। देख्छ कि देख्दैन हेरौँ है। न्युट्रलमा लगाएको छुइनँ मैले, एउटामा तार छ, एउटा यहाँ आर्थिङमा लाउँदैछु। यी कस्तो चकिलो बल्यो त, न्युट्रल जत्तिकै बल्यो नि। भनेपछि यो आर्थिङ एकदम राम्रो भएको, बेस्ट। 50 वाटको लाइटै बल्दैछ नि। यसरी चेक गर्नु सक्नुहुन्छ है हजुरहरूले आराममा। घरमा एउटा बल्ब जल्यो, बल्ब जोड्यो, त्यहाँदेखि सकेट ल्यायो, सकेटमा लाइफमा एउटा तार लायो, तर एउटा न्युट्रलमा लायो भने चाहिँ फेरि बल्दैन है, लाइफमा लाउनुपर्छ एउटा तार। सकेटको लाइफमा एउटा तार लाएर एउटा तार चाहिँ लाइटको दुईवटा तार एउटा सकेटको लाइफमा लायो, एउटा चाहिँ आर्थिङमा लाउनुपर्छ है। मजाले बल्छ है। भनेपछि यत्तिको चकिलो 50 वाटको बल्ब यत्तिको बाल्यो भने चाहिँ आर्थिङ एकदम राम्रो भएको हो है। आर्थिङ चेक गर्ने तरिका यो हो एउटा। हजुरहरूले पनि घरमा बसी बसी यसरी एउटा बल्ब जोडेर आर्थिङ चेक गर्नु सक्नुहुन्छ है। हजुरहरूको आर्थिङ कति कति राम्रो छ, कति राम्रो छैन। हजुरहरूले अहिले बल्ब 100 what 50 वाटको बल्बहरू जोडेर हजुरहरूले चेक गर्नु सक्नुहुन्छ। आर्थिङ चेक गर्ने तरिका चाहिँ यति हो, यस्तो है। अब चाहिँ म यो तार यस्तो गरेर ल्याएर चाहिँ यहाँदेखि खनेर लगेर यहाँ भित्तामा ठक्कै लगाइदिन्छु। त्यहाँदेखि मेरो आजको आर्थिङको काम सक्छ गाइस, यति नै हो। ल मैले चाहिँ अब चाहिँ यहाँ पनि लगाइदिएँ यस्तो गरेर तार, यसलाई यस्तो लगाइसक्यो। अब यसलाई यहाँ जोइन गरेर यो मेरो घरमा भइगयो, अनि यो घर मेरो घरको पर एउटा घर छ, त्यहाँदेखि यो घरमा एउटा, त्यहाँदेखि ऊ पर देख्दैछ अलिअलि, ऊ त्यो घरमा लाने हो है। अब चाहिँ यहाँ जोइन गरेर मात्रै सबै सक्यो है काम, एकदम कम्प्लिट। ल है साथीहरू, आजको भिडियोमा हामीले एउटा प्रपर आर्थिङ, एकदम राम्रो आर्थिङ कसरी लाउने र त्यसमा सामान के के चाहिने हो, कोइला कति चाहिन्छ, नुन कति चाहिन्छ, त्यसमा कति गहिरो खन्नुपर्छ, सामानहरू के के चाहिन्छ, के के लाउनुपर्छ, सब डिटेलमा सिकिसक्यौँ। अनि हजुरहरूको मनमा यति डाउट छ, यति क्वेसन छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यदि मैले पो गल्ती गरेको छु भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, किनभने म कुनै एक्सपर्ट इलेक्ट्रिसियन त होइन, म पनि सिक्दैछु, बिस्तारै बिस्तारै लर्न गर्दैछु। र हजुरलाई यति मेरो भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै म आजको भिडियो चाहिँ यतिमा एन्ड गर्दैछु। See you in next vlog or next video. So bye bye.